दर्शकवृन्द, नेपाली क्रिकेटमा फेरि अर्को खुसी थपिएको छ। पछिल्लो समय निरन्तर जित निकालेर नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिइरहेको नेपाली क्रिकेट टोलीले सिंगापुरमा एसियन गेम्स छनौटको उपाधि जितेर खुसी थपेको हो। नेपाली क्रिकेट टोलीले कुनै पनि अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनल खेल नजितेको धेरै समय भइसकेको थियो, तर त्यो लामो खडेरीलाई तोड्दै नेपाली टिमले चिर परिचित प्रतिद्वन्द्वी हङकङलाई पराजित गरेर फाइनल जित्दै एसियन गेम्स छनौटको च्याम्पियन बनेको हो। सिंगापुरको सिंगा ओभलमा भएको फाइनल खेलमा पहिले ब्याटिङ गर्दै हङकङले नेपाललाई 189 रनको चुनौतीपूर्ण लक्ष्य दिएको थियो। जवाफमा नेपालले उत्कृष्ट ब्याटिङ गर्दै 11.3 ओभरमा 2 विकेट गुमाएर 114 रन बनाएको थियो। त्यही बेला पानी परेपछि खेल रोकियो र नेपाल डिएल मेथडमा 19 रनले विजयी भयो। नेपालको जितमा ब्याटिङमा कुशल भुर्तेलले सबैभन्दा दमदार प्रदर्शन गरे। यो एसियन गेम्स छनौटमा उनले हरेक खेलमा रन बनाएका छन्। उनले हरेक खेलमा चमत्कारिक प्रदर्शन गरेका छन्। छनौट प्रतियोगिताको पहिलो खेलमा चीन विरुद्ध शानदार शतक प्रहार गरेका भुर्तेलले दोस्रो खेलमा मलेसिया विरुद्ध पनि शानदार शतक ठोकेका थिए। सेमिफाइनलमा ओमान विरुद्ध 20 रन मात्रै बनाएका भुर्तेलले फाइनलमा हङकङ विरुद्ध 65 रन बनाए। भुर्तेल अहिले आफ्नो क्रिकेट करियरको सबैभन्दा सुन्दर क्षणमा छन्। उनलाई अहिले रन बनाउन अत्यन्तै सहज भइरहेको छ। उनी अहिले टी20मा पनि रन बनाइरहेका छन् र ओडिआईमा पनि रन बनाइरहेका छन्। एउटा ब्याट्सम्यानको रूपमा उनी शानदार प्रदर्शन गरेर हरेक नेपाली क्रिकेट समर्थकहरूको मन जितिरहेका छन्। उनले आफूसँग कति क्षमता छ भनेर देखाइरहेका छन्। उनी उत्कृष्ट ब्याटिङ प्रदर्शनबाट रेकर्डमाथि रेकर्ड बनाइरहेका छन्। भुर्तेल टी20आईमा सबैभन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यान हुन्। उनी टी20आईमा सर्वाधिक शतक बनाउने नेपाली ब्याट्सम्यान पनि हुन्। हङकङ विरुद्ध अर्धशतक बनाएसँगै अब उनी टी20आईमा सर्वाधिक अर्धशतक बनाउने नेपाली ब्याट्सम्यान पनि बनेका छन्। उनले 15 अर्धशतक बनाइसकेका छन्। उनी यो छनौट प्रतियोगिताकै सबैभन्दा अब्बल खेलाडी घोषित भएका छन्। उनी यो प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भएर नेपाली क्रिकेट समर्थकहरूको मनमुटु र मस्तिष्क सबै जित्न सफल भएका छन्। खैर जे होस्, अहिले भुर्तेल उत्कृष्ट लयमा देखिएका छन्। उनले एसियन गेम्सको छनौटको फाइनल जस्तो महत्त्वपूर्ण खेलमा शानदार प्रदर्शन गरेर नेपाली टिमलाई च्याम्पियन बनाउन अहम भूमिका निर्वाह गरेका छन्। जसरी भुर्तेलले फाइनल जस्तो महत्त्वपूर्ण खेलमा शानदार ब्याटिङ गरेर नेपाली क्रिकेट टोलीलाई उपाधि दिलाएका छन्, त्यसरी नै बलिङबाट शेर मल्लले फाइनल जस्तो महत्त्वपूर्ण खेलमा हङकङ विरुद्ध शानदार प्रदर्शन गरेर नेपाली टोलीलाई उपाधि उचाल्न योगदान दिएका छन्। हङकङका ब्याट्सम्यानहरू अन्य नेपाली बलरहरू विरुद्ध कहर नै मचाइरहेका बेला शेरले साँच्चै सिंहको जस्तो नै प्रदर्शन गरेका थिए। यो खेलमा स्पिन अट्याकका ब्रह्मास्त्र सन्दीप लामिछाने निकै कुटिए। सन्दीपको बलमा हङकङका ब्याट्सम्यानहरूले चौका र छक्काको वर्षात नै लगाएका थिए। नेपाली टोलीका सबैभन्दा ठूलो विकेट टिकर बलर सन्दीपले विकेट लिन मुस्किल भइरहेका बेला शेरले भने निरन्तर विकेट लिइरहे। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनमा लुम्बिनी लायन्सका लागि शानदार प्रदर्शन गरेपछि भारतमा भएको टी20 विश्वकप खेलेका शेरले आफ्नो जोस र धारलाई निरन्तरता दिँदै यो खेलमा दमदार बलिङ गरे। समग्रमा यो फाइनल खेलमा मात्रै होइन, यो एसियन गेम्स छनौटमा शेरको प्रदर्शन साँच्चै शेर जस्तै नै रह्यो। एसियन गेम्सको छनौटमा नेपालले हङकङलाई जितेर उपाधि चुम्दा लामो समयको खडेरी तोडेको छ। यो उपाधि नेपाली क्रिकेटका लागि खास छ, नेपाली क्रिकेट समर्थकहरूका लागि खास छ, नेपाली क्रिकेट खेलाडीहरूका लागि पनि खास छ, त्योभन्दा पनि बढी कप्तान दिपेन्द्र सिंह ऐरीका लागि खास छ। कुनै समय क्यानसँगको विवादका कारण उपकप्तानबाट हटाइएका दिपेन्द्रले लामो समयपछि कप्तानको जिम्मेवारी पाएका थिए र कप्तानीको जिम्मेवारी सम्हालेको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताबाटै उनले नेपाललाई च्याम्पियन बनाएका छन्, त्यो पनि एक खेल नहारी। बाइलेटरल सिरिजको रूपमा यसअघि घरेलु मैदानमा भएको युएईसँगको सिरिजमा दिपेन्द्रले बराबरी गरेका थिए। अन्तर्राष्ट्रिय प्रतियोगितामा भने कप्तानको रूपमा आफ्नो पहिलो सहभागितामै उनले नेपाललाई च्याम्पियन बनाएका छन्। हुन त अहिले नै दिपेन्द्रको सम्मानमा प्रशंसाका शब्दहरू खर्च गर्न हतार हुन सक्छ। अन्तर्राष्ट्रिय क्रिकेटमा उनले नेपाली क्रिकेटका लागि कप्तानका रूपमा उपलब्धिका सौगातहरू दिनु अझै धेरै छ। उनले यहाँभन्दा पनि अझ ठूला प्रतियोगिताहरूमा सशक्त कप्तानी गर्दै नेपाली टोलीलाई च्याम्पियन बनाउन अझै बाँकी छ। तर उनले जुन किसिमको सुरुवात गरेका छन्, यो सुरुवातले नेपाली क्रिकेट समर्थकहरू निकै खुसी बनेका छन्। दिपेन्द्रले हङकङ विरुद्धको यो खेलबाट अर्को उपलब्धि पनि हासिल गरेका छन्। उनी टी20 अन्तर्राष्ट्रियमा नेपालबाट 100 खेल खेल्ने पहिलो खेलाडी बनेका छन्। यो भनेको नेपाली क्रिकेटका लागि अर्को ऐतिहासिक रेकर्ड हो।
एसियन गेम्सको छनौट प्रतियोगिता कप्तानको रूपमा दिपेन्द्रका लागि अत्यन्तै उत्कृष्ट रह्यो, तर खेलाडीको रूपमा भने मध्यम रह्यो, किनकि यो प्रतियोगितामा ब्याटिङमा ओपनर ब्याट्सम्यानहरूले शानदार प्रदर्शन गर्दा दिपेन्द्रले त्यति मौका पाउन सकेनन्, तर पाएको मौकाको भने उनले भरपूर प्रयोग गरेका छन्। दिपेन्द्र नेपाली क्रिकेटका लागि एउटा खेलाडीका रूपमा र कप्तानका रूपमा शानदार व्यक्तित्व भएर उभिएका छन्। आगामी प्रतियोगिताहरूमा उनको प्रदर्शन झनै महत्त्वपूर्ण हुनेछ, तर अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएको उनले पहिलो प्रयासमै नेपाली टोलीलाई च्याम्पियन बनाएका छन्। नेपाली टोली च्याम्पियन हुँदा अहिले नेपाली क्रिकेट समर्थकहरू निकै नै खुसी छन्, नेपाली क्रिकेट समर्थकहरू निकै नै उत्साहित छन्। नेपाली टोलीले फाइनलमा हङकङमाथि शानदार जित निकालेर एसियन गेम्स छनौटको उपाधि जितेको छ र नेपाली टोली यसअघि नै एसियन गेम्समा छनौट भने भइसकेको छ। एसियन गेम्सको 20औं संस्करण आगामी सेप्टेम्बर अर्थात् नेपाली मिति अनुसार असोजमा जापानमा हुँदैछ। जापानमा नेपाली क्रिकेट टोलीले एसियन गेम्स खेल्नेछ। एसियन गेम्समा नेपालसहित हङकङ, मलेसिया र ओमान यही प्रतियोगिताबाट छनौट भएका हुन् भने भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान जस्ता बलिया टोलीहरू भने आइसिसीको फुल मेम्बरलाई आधार मानेर छनौट भइसकेका छन्। नेपाली क्रिकेट समर्थकहरूको चाहना छ एसियन गेम्समा नेपाली क्रिकेट टोलीले आफूभन्दा ठूला क्रिकेट टोलीलाई हराओस्। नेपाली टोलीलाई भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का जस्ता बलिया टोलीहरूमध्ये बलिया टोलीहरूसँग खेल्ने अवसर छ। एसियन गेम्सको खेल तालिका सार्वजनिक भइसकेको छैन। खेल तालिका सार्वजनिक भएपछि नेपाली टोलीले कुन कुन टिमसँग भिड्नेछ त्यो पत्ता लाग्नेछ, त्यो टुङ्गो लाग्नेछ। तर एसियन गेम्सका लागि छिमेकी देश भारतले भने आफ्नो बलियो टोली घोषणा गरिसकेको छ। भारतको टोलीमा कप्तानको रूपमा श्रेयस अय्यर रहेका छन्। त्यसैगरी ओपनर ब्याट्सम्यानको रूपमा वैभव सूर्यवंशीदेखि अभिषेक शर्मा लगायतका खेलाडीहरू रहेका छन् भने भारतले निकै नै बलियो टोली सार्वजनिक गरेको छ। नेपाली क्रिकेट समर्थकहरू चाहन्छन् एसियन गेम्समा नेपाली टोलीले भारतसँग भिडोस् र भारतमाथि जित निकालोस्। तर खैर त्यो धेरै पछिको कुरा हो। तर अहिले भने नेपाली क्रिकेट टोलीले शानदार क्रिकेट खेलेको छ र एसियन गेम्स छनौटको च्याम्पियन बनेको छ। नेपाली क्रिकेट टोलीले एसियन गेम्सको छनौट प्रतियोगितामा एक खेल पनि हारेन। नेपाली टोली अभिजित च्याम्पियन बन्दा आइसिसी T20 र्याङ्किङमा माथि उक्लेको छ। नेपाली टोली यो प्रतियोगिता अघि 16औं स्थानमा रहेको थियो भने अहिले एकै स्थान माथि उक्लेर 15औं स्थानमा पुगेको छ। 15औं स्थानको स्कटल्यान्ड भने खस्केको छ, ऊ भने 16औं स्थानमा पुगेको छ। समग्रमा भन्नुपर्दा एसियन गेम्सको छनौट प्रतियोगिता नेपाली क्रिकेट टिमका लागि अत्यन्तै राम्रो रह्यो। यो प्रतियोगितामा सबै खेलाडीहरू चलेका छन्, सबै खेलाडीहरूले जितमा अहम भूमिका निभाएका छन्। ओपनर ब्याट्सम्यान आसिफ शेखको प्रदर्शन पनि यो प्रतियोगिताको समूह चरणका खेलहरूमा राम्रो भएको थियो। त्यसैगरी अलराउन्डर खेलाडीको रूपमा कुशल मल्लको प्रदर्शन पनि राम्रो भएको छ। यो प्रतियोगितामा सबैभन्दा शानदार प्रदर्शन भने कुशल भुर्तेलको भएको छ।